नेपाली जनतादेखि लिएर सारा राष्ट्र अन्तर्राष्ट्रले देखेको छ कस्तो कस्तो व्यक्तिहरू समीकरणमा जानुभयो, कस्तो के के लागि समीकरण गरियो, किन गरियो, कसो गरियो, आम मान्छेलाई त्यसैलाई थाहा छ। हेर्नुहोस्, त्यो तपाईँ हामीले मात्र भनिरहनु पर्ने कुरा केही पनि छैन। यो नत्र भन्दाखेरि अब तपाईँको जसलाई लगेर जेलमा हालेर कारवाही गर्नुपर्ने ऊ झन्डा हल्लाएर हिँड्ने भनेपछि यहाँको डन्डा र झन्डा भने कति शक्तिशाली रहेछ, कस्तो रहेछ, अब के कारवाही होला, कस्तो सुशासन होला कि कुशासन होला कि हामी तपाईँ हामीले देखेकै छौँ। अब यसलाई तपाईँ यो समीकरणलाई त्यति साह्रो सहजीकरणको समीकरण चाहिँ मानिँदैन। यो भक्ति कहाँ गयो, शक्ति कहाँ गयो, उहाँहरूको एउटा विचार कहाँ गयो, विवेक कहाँ गयो, त्यो कुराको कुरा गरौँ न।
हजुर।
उहाँहरूले त गरौँ, एउटा धुवाँ छुटाउन सक्नुपर्ने हो नि। किन भन्दाखेरि सबैले यो जेरी पकाए जस्तो मिलीभगत गरेर खाएको छ। हेर्नुहोस्, चुकेपछि झुक्नुपर्छ होइन, बिराएपछि डराउनुपर्छ भने हुनाले कसैले पनि गतिलो आवाज उठाउन सकेको कारण यही हो। गतिलो आवाज भने
खास एउटा विद्यार्थीको आन्दोलनले अचानक देशै छोड्नुपर्ने अवस्था सिर्जना भयो नि।
तपाईँको अहिले हाम्रो तपाईँले अब जायज प्रश्न उठाउनु भयो, विद्यार्थी भनेको पनि एउटा तपाईँको धेरै ठुलो शक्ति भएको चिज हो। त्यो खस्किनुको कारण भनेको चाहिँ अहमता, घमण्ड, तेज।
अहमता
अब मलाई कसैले चलाउनै सक्दैन, म अब हिजो बाउको पालादेखिको नामले, हुन त बाउकै नामले अहिलेसम्म खाएको हो, आफ्नो नामले खाने भन्ने कुरा त थोरै मात्रै खाएको थियो, त्यो नाम अब तपाईँको अहिले घटेर गयो। हेर्नुहोस्, त्यसो भएको हुनाले किन भन्नु होला नि, मान्छेलाई चाहिने कुराहरू
जुन घटनाले गर्दा नेपालका नेताहरूको निद्रा परेको छैन रातमा, होइन, निद्रा हराम भइसक्यो।
निदाना नै उहाँहरूको लागि काफी छ अहिले
छजना उनी त्यही व्यापारी भइपुग्छ केपीलाई।
पुग्छ। अब 6 दिन यहाँ तपाईँ 18 बन्दै जान्छ, व्यापारीहरू लाइन बन्दै जान्छ। अनि यहाँ अहिलेदेखि तपाईँ 81मा माखो नमारेपछि मिसन 84 भनेर खोक्या कारण के त, पैसाको पौल लडाएर भयो भने चुनाव जिताउँला, कर्म जिरो गरे पनि भन्ने एउटा अनि हिरो हौँला भन्ने दाउ हो। अब 3 महिनामा 90 दिन हुन्छ, 90 दिनमा यो संसार उलट पलट बनाइहाल्ने हुन्छ। अहिले यो थामथुम पार्न मात्र खोज्या होला यो राजनीतिक शक्ति र उहाँको शक्तिले। अब त्यसरी थामथुम हुँदैन। जनतालाई हिजोदेखि अन्याय अत्याचारको कुराको अहिले अलि भारी पर्दै आएको हुनाले जनतालाई अहिले सही छैन।
कतिको देशको प्रधानमन्त्रीले उद्योगीको पक्ष लिनुको कारण रहस्य के छ यहाँभित्र?
रहस्य त्यही हो भने आर्थिक स्रोत क्या, तपाईँको भोलि चुनावदेखि लिएर सारा कुरो त उहाँहरूले त्यस्तै त्यस्तै लिने त हो नि। जनतालाई त तपाईँको जन्तु नै बनाएर राखेको छ नि, तपाईँको यति यति घाँस हालिदिने राखिदिने, पैसै उठाउनु पर्यो।
जताबाट भयो भने पैसै उठाउनु पर्यो, जुन धरहराको मुनि पार्किङ नगरेर पैसा उठाउनतिर लाग्नु पर्यो भनेर उहाँले अभिव्यक्ति दिइसक्नुभयो।
अनि अब तपाईँ सुन्नुहोस् न, होइन, धरहराको तपाईँको खासै भन्नुहुन्छ भने धरहरामा तपाईँको हिजोको अनुसारको डिजाइन भएको पनि छैन, हिजोको धरहरा अनुसारको काम कर्तव्य भएको पनि छैन।
आफ्नो घर छैन,
अब तपाईँको सारा सुरुक पारेर मात्र गरिएको हो। खासै भन्नुहुन्छ भने यो धरहरा भनेको त हिजो भीमसेन थापाले निर्माण गरेको चिज हो। यो सृष्टिकालमा उहाँको एउटा शालिग शुद्ध त्यहाँ राखिएको छैन, उहाँको एउटा कुनै शिलालेख शुद्ध त्यहाँ राखिएको छैन।
जोरी खोज्नु कसरी गर्नुहुन्छ?
यो त तपाईँको नाति पलातीसँग हजुरबाउले जिस्किया जस्तो भइगयो नि, यो मतलबै होइन नि, यो त कुरै होइन नि, विषय नै होइन नि, यो त कसैलाई नि मन पर्दैन। हेर्नुहोस्, अलिकति सानातिना मान्छेले नि यस्तो मन पराउँदैनन्, गर्छु भन्नेलाई नि गर्नु नदिने, आफू केही नगर्ने भन्दाखेरि चाहे जोसुकै होस्, जुनसुकै पार्टीको होस्, चाहे जुनसुकै प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीले एउटा नगरको मेयरसँग त विकास निर्माण र राम्रो कामको लागि चाहिँ सिँगौरी खेल्ने, किन गरिस् कसो गरिस् भन्ने, जहिले जोरी पाउठा खोल्ने, कहिले वडा अध्यक्ष उचाल्ने, कहिले कवाडी उचाल्ने, कहिले खवाडी उचाल्ने, कहिले गफाडी उचाल्ने, यो त
त्यो होटलमा जुन 8 अर्बको लगानी बनेको होटलमा बालेनको आँखा गएको छ, डोजर चल्छ कि चल्दैन होला?
अब बालेनको आँखा गएको छ भने बालेनलाई चित्त दुखेर मन नपरेर डोजर चल्ने होइन, नियम कानुन अन्तर्गत नभएदेखि रात दरबारै भए पनि डोजर चल्छ।
रात दरबारमा डोजर चल्छ, अवैधानिक छ भने छोड्नुहुन्न।
बालेनको नीतिमा डोजर चल्छ, उहाँको नीति त्यति नै हो, छोड्नुहुन्न। अब तपाईँको हेर्नुहोस् न, यहाँ स्काउटको कुरा त्यत्तिकै आए, तपाईँको त्यही भनौँ न, ए श्रीकेश तेलकोमा गएर संसारले उद्घाटन गरे होइन, यहाँ राष्ट्रिय मान्छे गएर अनि सर्वमान्यले गएर उद्घाटन गरे भनेर जे पनि सर्वनाश गरेर चलाउन पाइन्छ। जनताका सेवक राष्ट्रवादी एउटा तपाईँको राष्ट्रको सपुत बालेन्द्र शाहलाई नियम कानुन अन्तर्गतको कुराहरू कुनै पनि सही हुँदैन।
जुन 8 अर्ब लगानी गरेर बनाइएको छ नि, 117वटा कोठा छन्,
8 अर्ब तपाईँको लगानी गरेर उहाँलाई सोधेर बनाएको हो, कुनै पनि सरकारी निकायको मापदण्ड पुरा गरेर बनाइएको हो, नक्सा पासै नभएको कुरा कुनै निकायमा अब तपाईँको रजिस्टर भयो त, कुनै जानकारी भयो त्यो?
छैन, नक्सा पासै छैन।
उहाँहरूको लैलेमा जे गरे नि हुन्छ, उहाँहरूको आसेपासे उहाँहरूको आशीर्वादले देशै खाइदिने हुन्छ, त्यसमा मान्ने हुन्छ। 8 अर्ब त के 16 अर्ब खर्च गरे पनि त्यसको क्षतिपूर्तिसहित अझ तपाईँको उहाँहरूलाई त तपाईँको हुस्सुदण्ड लाउनुपर्छ।
स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, मेरो पनि
पछिल्लो राजनीतिमा निकै उथलपुथल भइरहेको छ, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा निकै उथलपुथल भइरहेको छ। केही समय भर्खरै घटना चाहिँ बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले चाहिँ देश नै छाड्नुपर्ने अवस्था देखियो र नेपालमा पनि त्यो अवस्थाले नेपालका राजनीतिक दलहरू निकै तरङ्गित भएका छन्, कसरी हेर्नु भएको छ सर?
तरङ्गित त्यो तपाईँले जायज प्रश्न उठाउनु भयो, तरङ्गित मात्र नभइकन भरङ्गित पनि भइसके। किन भन्दाखेरि गर्न हुने राम्रो कर्म, जनतालाई सुख सुविधा दिने, राष्ट्रमा गर्नुपर्ने काम एउटा गरेको छैन।
भरङ्गित पनि भयो है।
अब बङ्गलादेश जस्तो एउटा तपाईँको हामी हेरिकन त धेरै तपाईँको एउटा जनसङ्ख्यामा नि बढी, विकसितमा नि बढी, आर्थिकमा नि बढी भएको ठाउँमा त यस्तो भयो। अब हाम्रो त तपाईँको चरो मुसो सेन्टी केही कामै भएको छैन, सबै जनतालाई अन्यला पारेर खाएर गरेको हो। अब त्यहाँको सिक हो, हसिनालाई आएको पसिना भन्दाखेरि हाम्रो यहाँ हुरी बतास र असिना आएपछि उहाँहरूको धुवाँ छुट्नेवाला पनि छ। आम नेपाली जनता र राष्ट्रवादी पनि एक हुनुपर्ने छ। हाम्रो आम अहिले चौथो शक्ति भएका मिडियाकर्मी, पत्रकार दाजुभाइ र हाम्रो सामाजिक अभियन्ताले पनि अब भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा राष्ट्र बचाउ भन्ने अभियानमा हामी सबै सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ।
जुन अब एकैछिन बङ्गलादेशमै जाउँ, जुन बाउको विरासत राखी राखी कि अहिलेसम्म जुन दुई तिहाई तिन तिहाईको सरकार बनेको केही समय अगाडि होइन बहुमत थियो, तर यस्तो अवस्था सिर्जना हुनु कसरी हेर्नु भएको छ? एउटा विद्यार्थीको आन्दोलनले अचानक देशै छोड्नुपर्ने अवस्था सिर्जना भयो नि।
तपाईँको अहिले हाम्रो तपाईँले अब जायज प्रश्न उठाउनु भयो, विद्यार्थी भनेको पनि एउटा तपाईँको धेरै ठुलो शक्ति भएको चिज हो। हाम्रो देशमा पनि यहाँ जति एउटा परिवर्तन भए, जति एउटा ऊ भए, विद्यार्थीकै कारणबाट अरू भएका हुन्।
हजुर
उहाँ पनि तपाईँका त्यहाँका विद्यार्थीहरू त एउटा वीर रहेछन्, सक्रिय रहेछन्, राष्ट्रवादी रहेछन्, जनतावादी रहेछन्, एउटा राष्ट्र र आफ्नो धरती मातालाई पर्न लागेको अन्यायको विरुद्धमा लड्दा रहेछन्। अब हामीहरूको जस्तो यहाँ साँड्या फल झरेर खाउँला जस्तो राजनीतिक दलका पछि लाएर भोलि मन्त्री हौँला, ए विद्यार्थी नेता बनाए मक्ख पर्नेवाला रहन्छन्।
हजुर।
त्यसो भएको हुनाले तपाईँ न्यु र कलह भनेको कुरो ठुलो चाहिँदैन। हेर्नु, शेख हसिनालाई पनि सानै कुरामा उहाँले एउटा शक्ति प्रयोग नगरिकन हो ठिकै छ नि त। यो अब
खास उनको राजनीति खस्किनुको कारण के देख्नुहुन्छ तपाईँले?
राजनीति खस्किनुको कारण भनेको चाहिँ अहमता, घमण्ड, तेज।
अहमता।
अब मलाई कसैले चलाउनै सक्दैन, म अब हिजो बाउको पालादेखिको नामले, हुन त बाउकै नामले अहिलेसम्म खाएको हो, आफ्नो नामले खाने भन्ने कुरा त थोरै मात्रै खाएको थियो, त्यो नाम अब तपाईँको अहिले घटेर गयो। हेर्नुहोस्, त्यसो भएको हुनाले किन भन्नु होला नि, मान्छेलाई चाहिने कुराहरू
जुन घटनाले गर्दा नेपालका नेताहरूको निद्रा परेको छैन रातमा, होइन, निद्रा हराम भइसक्यो।
निन्द्रा हराम भए त जात जातका चिजबहादुर छँदैछ नि, खाने सुत्ने त्यो गर्नु त छँदैछ। त्यहाँ आयो नि हाम्रो यहाँ आउँदैन भन्ने कुरा उहाँहरूलाई लाग्न नि सक्छ। त्यहाँमाथि नि हाम्रो यत्र पार्टीका कार्यकर्ता छौँ, हाम्रो झोले डोले सबै भएको मान्छे हामीलाई के पिर भन्ने पनि छ। तर समय बलवान भएको हुनाले कतिखेर शेख हसिनाको जतिको पनि प्लेन चढ्न पनि पाउन नसक्ने अवस्था चाहिँ नेपालका शासकहरूलाई आउन सक्छ।
अहिलेको नयाँ समीकरणलाई कसरी हेर्नु भएको छ?
यो नयाँ समीकरण भनेको त अब तपाईँको
कतिले त भन्दैछ नि यो भ्रष्टाचारीलाई बचाउनको निम्ति गरिएको यो गठबन्धन हो भन्छ कि के भन्छ, समीकरण हो भन्छ नि।
अब समीकरण हेर्नुहोस्, हामी आम नेपाली जनतादेखि लिएर सारा राष्ट्र अन्तर्राष्ट्रले देखेको छ कस्तो कस्तो व्यक्तिहरू समीकरणमा जानुभयो, कस्तो के के लागि समीकरण गरियो, किन गरियो, कसो गरियो, आम मान्छेलाई त्यसैलाई थाहा छ। हेर्नुहोस्, त्यो तपाईँ हामीले मात्र भनिरहनु पर्ने कुरा केही पनि छैन। यो नत्र भन्दाखेरि अब तपाईँको जसलाई लगेर जेलमा हालेर कारवाही गर्नुपर्ने ऊ झन्डा हल्लाएर हिँड्ने भनेपछि यहाँको डन्डा र झन्डा भने कति शक्तिशाली रहेछ, कस्तो रहेछ, अब के कारवाही होला, कस्तो सुशासन होला कि कुशासन होला कि हामी तपाईँ हामीले देखेकै छौँ। अब यसलाई तपाईँ यो समीकरणलाई त्यति साह्रो सहजीकरणको समीकरण चाहिँ मानिँदैन।
कसरी
यो त तपाईँको जाल जेलको समीकरण हो। हेर्नुहोस्, समीकरण
जालजेलको समीकरण हो, जनतालाई आँखामा छारो हाल्न बनाएको?
होइन, जनतालाई आँखा छारो हालिराखे, जनता नि आँखा छारो बोकिराखेका, अर्काले दिउँला र खाउँला भनेर पछि लागिराखेका। तपाईँको हेर्नुहोस्, तपाईँको हिजो वीर शहीदहरूदेखि लिएर नेपाली बहादुर भनेर कलिएको तपाईँ हामी अब अहिले आसबहादुर भयौँ, नेता आस गर्ने खाने हिँड्ने
के जनताहरू सधैँ चाहिँ यसरी नै अलमल्ल परेर त जनताहरूलाई यसरी छारो हाल्न दिने त जनताहरू उठ्नु पर्दैन?
होइन। अब जनताहरूले अब पनि नउठे जनता सुते सुते हुन्छन्, जनताहरू भोकै मर्ने हो।
अब उठ्ने अवस्था आयो त।
अब पनि यो अवस्था, अब अवस्था आयो, अब जारक जुरुक भएर निन्द्रैमा भए पनि उठेर आफ्ना स्वइच्छाका सानातिना हाते लौरीदेखि लिएर हतियार के छ, हाते कुटो हैँसिया खुर्पा जे भए पनि बोकेर अब एक
हेर्नुहोस् त, केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन्न, गर्नेलाई मुख पनि अनुहार पनि हेर्दिन्न भन्नुहुन्छ, तर उहाँको मन्त्रीमण्डलमा सबै भ्रष्टाचारीहरूमा नाममा चाहिँ लिप्त भएकाहरू जानुभएको छ। भ्रष्टाचारीहरूलाई अँगाल्दाखेरि चाहिँ अनुहार नहेरेरै अँगाल्नु हुँदो रहेछ नि।
होइन। अनुहार हेर्दिनँ भने उहाँले भनेको अनुहारै देखिँदैन। उहाँहरू आफ्नो आफ्नो मन्त्रालय जानुहुन्छ, काम कर्तव्य गर्नुहुन्छ, अनुहार हेरेर बसिरहने फुर्सदै हुन्न, अनुहार हेर्न पनि पर्दैन होइन। उहाँले भने अनुसारका कुरा गर्नुहुन्छ, गर्नुहुन्न, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुरा आम नेपालीलाई थाहा छ होइन। उहाँ अब किनभनेदेखि एउटा राजनेताको अवस्थामा पुगेको मान्छे पनि अब कुन अवस्थामा पुग्नुहुन्छ त्यो कुरा उहाँलाई नै थाहा छ होइन। अब उहाँलाई मात्र नभइकन अरू उहाँलाई दोष दिने सट्टा अरू दायाँ बायाँ बसेर प्रतिपक्ष पक्ष भनेका विपक्ष भनेका हिजोका सहयात्रीबाट अहिले तिता मिठा भएका भाग दामासाईले भाग बन्न नपुगेर चित्त दुखाएका व्यक्तिहरूले चाहिँ के गरेर बस्नुभयो? आम नेपाली जनता भन्दा नि नेपाली जनतालाई आश्वासन देखाएर आएका हिजो शक्तिमै बसेका मान्छेहरूका भक्ति कहाँ गयो, शक्ति कहाँ गयो, उहाँहरूको एउटा विचार कहाँ गयो, विवेक कहाँ गयो, त्यो कुराको कुरा गरौँ न।
हजुर।
उहाँहरूले त गरौँ, एउटा धुवाँ छुटाउन सक्नुपर्ने हो नि। किन भन्दाखेरि सबैले यो जेरी पकाए जस्तो मिलीभगत गरेर खाएको छ। हेर्नुहोस्, चुकेपछि झुक्नुपर्छ होइन, बिराएपछि डराउनुपर्छ भने हुनाले कसैले पनि गतिलो आवाज उठाउन सकेको कारण यही हो। गतिलो आवाज भनेको
खास देशको प्रधानमन्त्रीले राम्रा मान्छे जुन बालेन शाहलाई, कुलमान घिसिङलाई देख्नै नचाहनु, अहिले त उनीहरूको आँखाको कसिङ्गर जस्ता भएका छन्।
होइन, आँखाको कसिङ्गर भए आफ्नै आँखा आँसु निस्केर पखालिन्छ। अब आँखाबाट आँसु निस्किन्छ, त्यो कसिङ्गरलाई आँखा आँसुले पखालिन्छ। जो तपाईँको अब चलाउन नहुने जो उज्यालो दाता 24 घन्टामा तपाईँ 22 घन्टा लोड सेडिङ भएकोमा अन्त गरेर सारा तपाईँको पारिकरणलाई देश डुबाउने गरिकन एउटा तपाईँको लोनै लोनमा पारेकोलाई अहिले कति खर्ब त तपाईँको उहाँले नै अब 12-15 खर्ब त तपाईँ प्रफिटमा लानुभयो। त्यस्तो व्यक्तिलाई आँखा कसिङ्गर देख्न नहुने आफ्नो मान्छेहरूलाई उनीहरूलाई लागि जाल झेल गर्न पर्यो भनेदेखि यही कारणबाट नै उग्र हुने हो, कारण धेरै चाहिँदैन। र अब बालेन्द्र शाहको
तर जुन उद्योगीहरूलाई चाहिँ 61वटा उद्योगलाई लाइन काट्दाखेरि चाहिँ करिब 1.5 लाखभन्दा माथिका सर्वसाधारणको पनि लाइन काटिएको थियो। प्रधानमन्त्रीले ती 6वटा उद्योगलाई चाहिँ लाइन जोड्दे भनेर ठाडो आदेश दिन सक्ने, अनि त्यो उद्योगी अरू सर्वसाधारणलाई दिनु पर्दैन थियो।
होइन, सर्वसाधारण त उहाँहरूको नजाना मान्छे होइन भने युज एन्ड थ्रु के चुनावको बेला मात्र काम लाग्ने गयो तपाईँको। अब त जतिखेर मतदान चाहिन्छ, जतिखेर चुनाव आउँछ त्यतिखेर यसो धाप मार्ने हो। अघिपछि त तपाईँको निस्लाम बनाएर सुकाएर मारिदिने हो, उहाँहरूको केही पनि अस्तित्व छैन। तर नेपाली जनताले पनि हामी जनता हो, हामी जनता जनार्दन हो भन्न आजसम्म नसकेको हुनाले उहाँको मस्तीको लडाइँ लडिरहेको हो। त्यसो भएको हुनाले 6 जना नै उहाँहरूको लागि काफी छ अहिले
6जना उनी त्यही व्यापारी भइपुग्छ केपीलाई।
पुग्छ। अब 6 दिन यहाँ तपाईँ 18 बन्दै जान्छ, व्यापारीहरू अनलाइन बन्दै जान्छ। अनि यहाँ अहिलेदेखि तपाईँ 81मा माखो नमारेपछि मिसन 84 भनेर खोक्या कारण के त? पैसाको पौल लडाएर भए पनि चुनाव जिताउला, कर्म जिरो गरे पनि भन्ने एउटा अनि हिरो हौला भन्ने दाउ हो
के हो त सरकारलाई दिनुपर्ने कर र सरकारलाई दिनुपर्ने बक्यौता रकम नतिर चाहिँ केपी ओलीलाई बुझाएका हुनु?
होइन। अब बुझाएपछि सरकार प्रमुखलाई तपाईँको खुसी बनाएदेखि हुने जस्तो ढाँचा देखियो।
तपाईँले भन्न खोजेको के हो?
तपाईँको बक्यौता भनेको सरकारी रकम भनेको हेर्नुहोस्, देवसो, राजस्व, गरिबसो, शिवसो भन्थ्यो बेला यो सबैभन्दा कडा होइन, राजस्व भनेको सबैभन्दा कडा। अब अहिले राज्य चलाउनेको शरणमा गयो भने राजस्व भने त तपाईँको आलु जत्रो नि भएन, उहाँहरूले मिना गर्दैदेखि भइगयो।
भएन, भयो।
एनसिल छुट भयो, दुनियाँ दिमाना छुट हुँदै हुँदै जान्छ। त्यही छुटले गर्दाखेरि अब कलहलाई हेर्नुहोस्
अहिले त 3 महिनाको लागि सम्झौता पनि भएको छ। 3 महिना उनी ती उद्योगीहरूलाई लाइन पनि जोड्दैन, 3 महिनाभित्र बक्यौता रकम पनि उठाउने र अझै पनि अरू केही विवाद त अझै पनि भइरहेको छ। के चाहिँ यो 3 महिनाभित्र चाहिँ जुन 8 अर्ब उठ्नुपर्ने छ त्यो उठाइसक्छन् होला त?
होइन, उठाइ नसके पनि
उठाउनु पर्ने त सबै 22 अर्ब छ होइन, तर अहिले जुन 3 महिनाभित्र उठाइसक्नुपर्ने र जुन विवादमा भएको कुरा त छुट्टै छँदैछ, के यति 3 महिनाभित्र चाहिँ उठाउँछन् होला त कुलमानले?
होइन, उठाउनै पर्यो नि, नउठाइकन सुख छ र। उहाँहरूले भन्ठाने थिए अब 3 महिनामा 90 दिन हुन्छ, 90 दिनमा यो संसार उलट पलट बनाइहाल्नुहुन्छ। अहिले यो थामथुम पार्न मात्र खोज्या होला यो राजनीतिक शक्ति र उहाँको शक्तिले। अब त्यसरी थामथुम हुँदैन। जनतालाई हिजोदेखि अन्याय अत्याचारको कुराको अहिले अलि भारी पर्दै आएको हुनाले जनतालाई अहिले सही छैन।
कतिको विश्लेषण के छ भने यो 3 महिना भनेको हिजोका दिनमा केही दिन अगाडि दुईजना विद्युत प्राधिकरणका 2जना कर्मचारीलाई बर्खास्त गरिसकेको छ। अब यो 3 महिनाको टार्गेट भनेको कुलमानलाई हो भन्ने कुरा आइरहेछ।
कुलमानलाई हो, उहाँ 3 महिना पनि चाहिने थिएन, उहाँले सके गरिहाल्नुहुन्थ्यो। उहाँलाई 3 महिना होइन, उहाँलाई तपाईँको 3 घन्टा मात्रै चलाएर हेर्नुभयो भने यहाँ धुवाँ छुट्छ। अनि बङ्गलादेशको न्यु अरू धेरै चाहिँदै चाहिँदैन, यस्तै कालोलाई न्यु थोरै भए पुगिहाल्छ नि, आगो झिल्को धेरै चाहिन्छ।
कुलमानलाई छुन मिलेन
उहाँलाई र बालेन्द्रलाई चलाउने बित्तिकै अब यहाँ अर्को सुरु हुन्छ, त्यो विचार गरेर मात्रै चलाए हुन्छ। अब
के छ? कुलमानले त्यो के अरे केपीले त्यो न्यु खोज्ला खोज्दैनन्।
होइन, केपी बा सज्जन मान्छे हो होइन, अब कुरा अब यसो टाकटुक गरे नि आत्मा राम्रो हो, अब विचार विवेक छ। अब किनभने लखेटिनु हुन्न, भाग्न हुन्न, दपेटिनु हुन्न, जनताले डौडाइ डौडाइ लखट्यो भने जाने ठाउँ छैन। त्यो विचार गरेर उहाँले चलाउनु भएन, धैर्य धारण गर्नुभयो आफूले।
खास देशको प्रधानमन्त्रीले उद्योगीको पक्ष लिनुको कारण रहस्य के छ यहाँभित्र?
रहस्य त्यही हो भने आर्थिक स्रोत क्या तपाईँको भोलि चुनावदेखि लिएर सारा कुरो त उहाँहरूले त्यस्तै त्यस्तै लिने त हो नि। जनतालाई त तपाईँको जन्तु नै बनाएर राखेको छ नि, तपाईँको यति यति घाँस हालिदिने राखिदिने, पैसै उठाउनु पर्यो।
जताबाट भयो भने पैसै उठाउनु पर्यो, जुन धरहराको मुनि पार्किङ नगरेर पैसा उठाउनतिर लाग्नु पर्यो भनेर उहाँले अभिव्यक्ति दिइसक्नुभयो।
अनि अब तपाईँ सुन्नुहोस् न,
आफ्नो घरको आँगन बाहेक जताकतै पैसा उठाउनुपर्छ।
कुरो सुन्नु न, कति पैसा उठायो उहाँहरूलाई पुग्ने, कति पैसा उठाएर कहाँ के गर्नुभयो त्यो कुरा आजसम्म जानकारी छैन। एउटा नगरपिताले सर्वसाधारणको सुविधाको लागि म पार्किङ फ्री गर्छु भन्दा उहाँहरूलाई डाहा हुनुपर्ने कुरा के हो? एउटा राष्ट्रको प्रमुख व्यक्तिले तपाईँहरूले गर्नुहोस्, राम्रो गर्नुहोस्, स्याबास, हाम्रो पनि आशीर्वाद छ, हाम्रो साथ सहयोग छ भन्नुपर्ने ठाउँमा तपाईँको देखि नसहेर धन छुटाउनु पर्ने कारण त अहिले आम जनताले पनि बुझेको छ नि, होइन? धरहराको तपाईँको खासै भन्नुहुन्छ भने धरहरामा तपाईँको हिजोको अनुसारको डिजाइन भएको पनि छैन, हिजोको धरहरा अनुसारको काम कर्तव्य भएको पनि छैन।
छैन।
अब तपाईँको सारा सुरुक पारेर मात्र गरिएको हो। खासै भन्नुहुन्छ भने यो धरहरा भनेको त हिजो भीमसेन थापाले निर्माण गरेको चिज हो। यो सृष्टिकालमा उहाँको एउटा शालिग शुद्ध त्यहाँ राखिएको छैन, उहाँको एउटा कुनै शिलालेख शुद्ध त्यहाँ राखिएको छैन। भन्दा यो कुरोमा कतिपय त हिजोका भीमसेन थापाका पुर्खाका मान्छे सन्ततिहरूलाई पनि अलिक चित्त नबुझेको पनि अवस्थाहरू छ, होइन? त्यो कुरो नगरिकन अब एउटा नगरपिताले चाहिँ सर्वसाधारण जनतालाई म टोयलेट फ्री, पार्किङ फ्री, ए हराभरा काठमाडौँ म बनाउँछु भन्दा अलिकति माथिल्लो लेभलको मान्छेलाई डाहा हुनु भनेको कुरा चाहिँ यो धेरै नै नराम्रो विषय हो।
एउटा देशको प्रधानमन्त्रीले एउटा स्थानीय सरकारको मेयरसँग जोरी खोज्नु, पौठे जोरी खोज्नु कसरी गर्नुहुन्छ?
यो त तपाईँको नाति पलातीसँग हजुरबाउले जिस्किया जस्तो भइगयो नि, यो मतलबै होइन नि, यो त कुरै होइन नि, विषय नै होइन नि, यो त कसैलाई नि मन पर्दैन। हेर्नुहोस्, अलिकति सानातिना मान्छेले नि यस्तो मन पराउँदैनन्। गर्छु भन्नेलाई नि गर्नु नदिने, आफू केही नगर्ने भन्दाखेरि चाहे जोसुकै होस्, जुनसुकै पार्टीको होस्, चाहे जुनसुकै प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीले एउटा नगरको मेयरसँग त विकास निर्माण र राम्रो कामको लागि चाहिँ सिँगौरी खेल्ने, किन गरिस् कसो गरिस् भन्ने, जहिले जोरी पाउठा खोल्ने, कहिले वडा अध्यक्ष उचाल्ने, कहिले कवाडी उचाल्ने, कहिले खवाडी उचाल्ने, कहिले गफाडी उचाल्ने, यो तत्त्व त राम्रो होइन।
बालेनसँग लड्नुको कारण के?
बालेन शाह गर्नु लड्नुको कारण भनेको के भने बाले हाइलाइटमा जाने भए, बालेन शाह डाहा गर्ने भयो, चर्चा विश्वले डिमान्ड गर्यो होइन।
बालेन शाह बालेनको डाहा गरेका हुनुहुन्छ, बालेनको चर्चा देखेर
ठाउँ ठाउँमा जाँदाखेरि विश्वमा अब रेड कार्पेट टेक्ने व्यक्ति नै पहिलो भए होइन। एउटा नगर प्रमुख भएर यत्रो डिमान्ड पाएको हुनाले यिनले अब सङ्गालो बनाउने भए, संसारै यिनको बनाउने भए, ठुलो भएन भन्ने हिसाबले उहाँहरूले गर्नु खोज्या होला।
बालेन कुलमानलाई छुन भएन। त्यसो भए यदि बालेन कुलमानलाई छोयो भने बङ्गलादेशको स्थिति सिर्जना हुन्छ,
बङ्गलादेशको स्थिति मात्र भए त हुन्थ्यो, त्योभन्दा बङ्गालको खाडी आयोजना आउँछ यहाँ, त्यो कहाँ त्यतिले मात्र हुन्छ, त्योभन्दा भयङ्कर हुन्छ यहाँ, भयभीत हुन्छ, त्योभन्दा तहस नहस पारेको छ नि यहाँ।
त्योभन्दा भयभीत हुन्छ। अझ
त एउटा तपाईँको आगोको झिल्को र एउटा नेतृत्व गर, अब यसो गरौँ भन्ने नभएर मात्र अहिलेसम्म सहेर पचाएर रोएर बाँच्या हो नेपाली जनताले। अब त्यो चाहँदैन,
विद्रोहको जुन नेतृत्व गर्ने कोही भएन।
नेतृत्व गर्ने कोही नभएको पनि हो र कसैले गर्दाखेरि कसैको भर नभएको पनि हो क्या। सबैले उही राजनीतिक थाङ्ना सुताइदिने भए नेपाली जनतालाई, गर्छु गर्छु भनेर लास्टमा गएर जिरो भयो। जस्तो अहिले बालेन्द्र शाहहरूदेखि लिएर कुलमान घिसिङहरूदेखि लिएर राष्ट्र र जनताको लागि एउटा प्रत्यक्ष सेवा दिन सक्ने व्यक्तिहरूको नेतृत्व भयो भने नेपाली जनताले अहिले ओहिरो लाग्छ।
जुन काठमाडौँ महानगरपालिकाले जुन केही दिन अगाडि आफ्नो नगरपालिका 32 वटा भित्रको एउटा जुन संरचनाको विषयमा चाहिँ जुन एउटा सूचना निकालेको थियो, जुन हिल्टन होटल चाहिँ महानगरपालिकाभित्रै हिल्टन होटल जुन निर्माण भएको छ करिब 8 अर्बको लगानीमा, जुन त्यो होटलको त्यो भवनको नक्सा पास छैन। अब जुन त्यो भवनलाई उद्घाटन गर्नको लागि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल गएर चाहिँ उद्घाटन गर्नुभएको थियो। के अब त्यो होटलमा जुन 8 अर्बको लगानी बनेको होटलमा बालेनको आँखा गएको छ, डोजर चल्छ कि चल्दैन होला?
अब बालेनको आँखा गएको छ भने बालेनलाई चित्त दुखेर मन नपरेर डोजर चल्ने होइन, नियम कानुन अन्तर्गत नभएदेखि रात दरबारै भए पनि डोजर चल्छ।
रात दरबारमा डोजर चल्छ, अवैधानिक छ भने छोड्नुहुन्न।
बालेनको नीतिमा डोजर चल्छ, उहाँको नीति त्यति नै हो, छोड्नुहुन्न। अब तपाईँको हेर्नुहोस् न, यहाँ स्काउटको कुरा त्यत्तिकै आए, तपाईँको त्यही भनौँ न, ए श्रीकेश तेलकोमा गएर संसारले उद्घाटन गरे होइन, यहाँ राष्ट्रिय मान्छे गएर अनि सर्वमान्यले गएर उद्घाटन गरे भनेर जे पनि सर्वनाश गरेर चलाउन पाइन्छ, नहुने कुरा गर्न पाइन्छ। लाइन लगाएर के ओहदा छ, के इज्जत, के मर्यादा छ, नेपाली जनताले के सुख सुविधा पाएका छन् न गएर दौरा सुरुवाल कोट लाएर उद्घाटन गरेर हामीले गरे भन्नु कसले मान्छ? जनताका सेवक राष्ट्रवादी एउटा तपाईँको राष्ट्रको सपुत बालेन्द्र शाहलाई नियम कानुन अन्तर्गतको कुराहरू कुनै पनि सही हुँदैन।
जुन 8 अर्ब लगानी गरेर बनाइएको छ नि, 117वटा कोठा छन्,
8 अर्ब तपाईँको लगानी गरेर उहाँलाई सोधेर बनाएको हो, कुनै पनि सरकारी निकायको मापदण्ड पुरा गरेर बनाइएको हो, नक्सा पासै नभएको कुरा कुनै निकायमा अब तपाईँको रजिस्टर भयो त, कुनै जानकारी भयो त्यो?
छैन नक्सा पासै छैन।
उहाँहरूको लैलेमा जे गरे नि हुन्छ, उहाँहरूको आसेपासे उहाँहरूको आशीर्वादले देशै खाइदिने हुन्छ, त्यसमा मान्ने हुन्छ। 8 अर्ब त के 16 अर्ब खर्च गरे पनि त्यसको क्षतिपूर्तिसहित अझ तपाईँको उहाँहरूलाई त तपाईँको हुस्सुदण्ड लाउनुपर्छ,
अझै लाउनु हुसु दण्ड लाउनु पर्छ।
नजानिकन काम किन गर्नुभयो, नसोधिकन किन गर्नुभयो भन्दाखेरि दुई चारजना नेताहरूको आसेपासेहरू नेताहरूले नै गर्दाखेरि तपाईँको कत्रो कत्रो कुरा त नेताको आसपासमा आयो नि।
यो यसरी यहाँसम्म आउँदै गर्दा अहिले यति 8-8 अर्ब लगानी भएर यत्रो भवन खडा हुँदासम्म कसैको नजर नपर्नुको कारण के होला?
होइन, यो त तपाईँको आफ्नो मान्छे भनेर आशीर्वाद दिएर छोप्दै गएको नि त, जेरी पकाए जस्तो छ नि छत्रछायामा छोयो भयो त।
यस्तो यही ठुला नेताहरूको छत्रछायामा बस्दा बस्दा आज ठुलो भयो देखियो।
एउटा तपाईँको कुनै प्रोग्राममा मिठाई लाने त उहाँहरूको आशीर्वाद पाएको मान्छेले अहिलेसम्म निरन्तर गरिराखेको छ। यस्तो समस्या छ यहाँ हेर्नुहोस्, यो कसैको आशीर्वादले हुने होइन, जनताको आशीर्वाद चाहियो, जनतालाई हित हुने काम चाहियो, राष्ट्रलाई हित हुने कुराहरू हुनु पर्यो। महानगरले पनि ठिक छ यो चाहिँ हामी पनि सिफारिस दिन्छौँ भन्ने जस्तो खालको कुरा गर्नु पर्यो। होइन भने अब महानगरले पनि तपाईँको त्यसलाई न धर्मशाला बनाउने हो कि
जुन प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री गएर उद्घाटन गरेका छन् त्यो भवनलाई, के अब यसमा चाहिँ सहयोग प्रधानमन्त्रीले सहयोग गर्नु होला त बालेन शाहलाई?
होइन। बालेन शाहलाई सहयोग गर्ने भन्दा बालेन शाहलाई सहयोग गर्नुहोस् नगर्नुहोस् भने कसैको सहयोगको बालेन शाहलाई आवश्यक छ छैन उहाँलाई थाहा छैन। उहाँलाई न्याय, नियम, कानुन, जनता, समाजलाई हित हुने खालको लागि भएदेखि उहाँलाई कोही पनि चाहिँदैन। उहाँ न्यायालयको पनि आदेश मान्नुहुन्छ, न्यायालयलाई शिरो उपर गर्नुहुन्छ होइन। त्यसो भएको हुनाले राम्रो काम र एउटा नियमपूर्वकको काम गर्ने मान्छेलाई उहाँहरूले गएर बरु अब त्यो 8 अर्ब खर्च गरेको कुरालाई धर्मशाला बनाउने हो कि सुकुम्बासी ल्याएर राख्ने हो कि बरु के गर्ने हो, एउटा सरकारी निकायबाट फेरि छलफल गरेर त्यसलाई केही गर्न सकेला होइन। त्यत्रो डोजर लाएर नाश गर्नु पनि त एउटा अलिकति केही नहोला।
तर एमाले पार्टीले त कानुन नीति नियम मान्दो रहेनछ नि। देख्नुभयो उदाहरण, जुन न्यु रोड 22मा चाहिँ अदालतले दिएको आदेशलाई नै मानेन, अवहेलना गरियो देखियो।
त्यो त अवहेलना त गरिएको कुरा त अवहेलना जसले गर्छ त्यो पनि त जनताको हेलामा पर्छ नि, त्यो पनि त एउटा राज्यको कानुनको फेलामा पर्छ नि। हेर्नुहोस्, माकुरी जालैमा त त्यहाँ भएर आउँछ नि, 2 दिन नमानेर कसैको आशीर्वाद बिचेर के गर्नु। 22 वडाका अध्यक्षलाई पनि गाह्रो छ नि, हिजो पार्किङ उठाएर खाएका कार्यकर्ता दाजुभाइले तँलाई हाले भोट सित्ने गयो भन्ने भए, माथिबाट पनि कहिलेकाहीँ यस्तो छँदै छौँ नि हामी कहाँ एकैचोटि त्यो छोडिहाल्नु हुन्छ र, हाम्रो पनि त देखाउनु पर्यो भन्ने कुरा भयो, उसलाई दोधार पर्यो। त्यहाँ भन्दा पनि यहाँ संसारको सबैभन्दा ठुलो शिरमा बसेको के त न्यायालय होइन। न्यायालयको आदेश 2 दिन मान्ने 3 दिन मान्ने भनेर घमण्ड अहङ्कार गरे पनि फेरि कानुनको फेला परिन्छ। कानुनभन्दा ठुलो कोही छैन।
कानुनको अवहेलना गरेका छन्, जो जुनसुकै समयमा पनि कानुनको फन्दामा पर्न सक्छन्, त्यो अटेर नगर्दा हुन्छ उनीहरूले।
त्यो ढिला सुस्ती नगरिकन बरु कानुनलाई हेर्नुहोस्, कानुनलाई हामीले त इज्जत गर्नुपर्छ, मान मर्यादा गर्नुपर्छ। हामी ओहदा र पदमा बसेका मान्छेले नगर्नाले त अनि यस्तो हाम्रो झन्झन हाम्रो अहिले नराम्रो विकृति भएर गएको। हामीले त पहिल्यै अनुसरण गर्नुपर्छ। तपाईँको यही देशमा भनौँ दौरा सुरुवाल कोट लाएर अहिले सम्माननीय भनेको मान्छेले कानुनको इज्जत गरेर कानुनको पालना गरेको भए आज आफ्नो पनि ओहदा कत्रो हुन्थ्यो। तपाईँको यहाँ अब त सम्माननीय व्यक्तिहरू पद र कार्यक्रममा गएको छ, बालेन्द्र शाहको नारा लाउँछन्, बालेन शाह जिन्दाबाद भन्छन्। ल हेर्नु जुनी कस्तो भयो भन्दा के दौरा सुरुवाल कोट लाएर सम्माननीय भएको केही अर्थ भयो भन्दाखेरि हिजो आफैले मिचेर पावर र शक्तिमा ऐन कानुन समाजलाई तपाईँको जिल्ल्याउन खोजेको हुनाले अहिले आफू पनि जिल्लिनु पर्यो, हिजो अपमान गरेको हुनाले अहिले आफू पनि अपमानित हुनु पर्यो। यो काम तुरुन्त बन्द गर्नुपर्छ। न्यायालयको कुरा र कानुन र तपाईँको आदेशलाई शिरो उपर गर्नुपर्छ।
अब के त, अबको विकल्प के त? नयाँ शक्तिहरू पनि देखा पर्न थालिसकेका देखा परेका छन्।
अबको विकल्प चाहिँ चुइँ दायाँ बायाँ हुने र तलमाथि हुने र जनताको हित र राष्ट्रको हित र सबैको लागि लायक हुने काम गरिएन भने होइन।
यी नेता सुध्रिन्छन् होला, अब सुध्रिन्छन्? जुन बङ्गलादेशको घटनालाई हेरेर यता केही सुध्रिन्छन् कि भन्ने केही मौका अवसर दिन मिल्छ कि यिनलाई?
अब सुन्नु न, अवसर त हामीले दिएको, सुध्रिन त मति भ्रष्ट भएको मान्छेको तपाईँको नपरी सुध्रिँदैन, देखेर चेत्दैन, परेर मात्रै चेत्छ। तर जहाँसम्म लाग्छ आफ्नै दाजुभाइ जानी नजानी गल्ती फटा इज्जत बिज्जत जे गरे पनि लखट्टेको राम्रो होइन। नलखटिकन सुध्रेर जनताहरूसँग क्षमा याचना गरेर अबको दिनका बाटाहरू राम्रो सोचले चल्यो भने केही हुन सक्छ कि जस्तो लाग्छ।
अब सुध्रेनन्, सुध्रिन्छन् त?
अब नसुध्रेदेखि त कुरा त्यही हुन्छ। बङ्गलादेशको खाडीको आउँछ
यदि सुध्रेनन् लखट्नेको लिस्टमा को को पर्छन्?
हजुर।
यदि सुध्रेनन् भने लखट्नेको लिस्टमा को को पर्छन्?
अब लखट्नेको लिस्टमा तपाईँलाई अब कति पर्सेन्ट कति पर्सेन्ट यहाँ सुरु लागेपछि त त्यो गनेर साध्यै हुन्न नि, ओहिरो लागिहाल्छन् नि। पहिला तपाईँ 5-7 जना अलि सिनियर भन्ने सिल्ली लखटिन थालेपछि अरू लखटिँदै आउँछन्, त्यहाँबाट ओहिरो लाग्छ
जुन प्रचण्ड देउवा अगाडि टाउका देखिया छन्।
होइन। उनीहरू अब शीर्ष नेता भएकोले सकिया नेता सिल्ली नेतालाई शीर्ष भनेको चाहिँ शीर्ष अगाडि लागेपछि पछाडि लाग्नु परिगयो, यहाँ डाङडुङ पार्न थालिहाल्छन्। अहिले त नचलाएर पो त, नछोएर पो त, त्यो एउटा तपाईँको एउटा त्यो ऊ नआएर पो त, एउटा लहर नआउन्जेल मात्रै चुप लाएर बसेको।
हजुर,
तर लहर आइसकेपछि घर घरबाट उठेर आएर यहाँ गतिलो हुन्न। बङ्गालको खाडीको मनसुनभन्दा चर्को तपाईँको मैले भनिहालेँ शेख हसिनाको पसिना यहाँ अहिले हुरी र महा असिनाले आएर चुट्दाखेरि कोही पनि बाँकी रहनेवाला छैन। बेलैमा होस गर्न सम्पूर्णलाई म आग्रह गर्छु, होस पुऱ्याउनु पर्यो।
बेलैमा होस गर्नु पर्यो उनीहरूले।
जुन अहिले राजसभाले चाहिँ 5 दिने सवारी साधन जुन सार्वजनिक सवारी साधन चल्ने चढ्ने अनि यता आफ्ना निर्वाचन क्षेत्रतिर जाने भनेर चाहिँ जुन एउटा आफ्नो जनतामा जाने भनेर जुन अगाडि बढेको छ, यसलाई कसरी हेर्नु भएको छ त?
अब हेर्नुहोस् सर्वा, तपाईँको
कतिले त यसलाई स्टन्टबाजी गर्न थालियो भन्ने कुरा पनि गरिरहेछन्।
होइन स्टन्टबाजी नै पनि हो नि, मन लागेको बेला भिआइपी झन्डावालालाई पनि चढ्ने, अहिले कहिले झन्डावाला चढ्ने, कहिले तपाईँको सर्वसाधारण साधन सार्वजनिक साधन चढेर हिँड्नु भनेको चित्रबहादुर केसी हो। उहाँलाई चाहिँ मानिन्छ, अहिले चाहिँ हिँड्नुहुन्छ, उहाँ टेम्पू बा हो। तर अरूले त स्टन्टबाजी गरेकै जस्तो पनि देखिन्छ नि, तर अब स्टन्टबाजी जस्तै देखिन्छ नि, तर पनि उहाँहरू भर्खरै सृष्टि भएको, यहाँको राजनीति के भनेदेखि यो राजनीतिक नभए कुटनीति बुझ्न पनि उहाँहरूलाई पनि गाह्रो छ।
स्टन्टबाजी नै मान्नुहुन्छ तपाईँ?
उहाँहरूले त स्टन्टबाजी गरेकै भन्नु पनि अलि नसोभला, भर्खर भर्खरकै हुनुहुन्छ होइन। उहाँहरूले जनता र अरूलाई पनि एउटा सबक सिकाउनलाई पनि होला।
हजुर।
तर म चाहिँ के आग्रह गर्छु भने कर्म, धर्म, विचार, विवेक र राष्ट्रहित र राष्ट्रभक्ति यी गर्ने हो। 81मा गर्ने, 80मा गर्ने, मिसन 84 भनेर हुँदैन खाँदा एजेन्डा बोकेर चाहिँ कसैले पनि नहिँड्नलाई म आग्रह गर्छु।
जुन सोभिता गौतमलाई त आफ्नै निर्वाचन क्षेत्रमा जाँदाखेरि धरपकड गरियो भन्ने कुरा आइरहेछ।
होइन, अब चित्त नबुझे त्यही जनताले महान बनाएको, त्यही जुत्ताले हेर्नुहोस् न, यो राजनीतिमा दुईवटा कुरा छ, तपाईँले बुझ्नु भएको छैन। त्यही जनताले फुलको माला लाउँछ, त्यही जनताले जुत्ता माला लाइन्छ, ठुलो आश्चर्य मान्नै पर्दैन। त्यसका लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने, जनप्रतिनिधिले र राष्ट्र चलाउने व्यक्तिहरूले आफैले जान्नुपर्ने कुरा यही हो। हेर्नुहोस्,
जुन रवि लामिछानेलाई जुन सहकारी प्रकरणमा चाहिँ संसदीय छानबिन समितिले रवि लामिछाने सहित 26 जनालाई फेरि जुन सोधपुछ गर्ने अनुसन्धानमा राख्ने भनेको छ, कसरी हेर्नु भएको छ यसलाई?
होइन, तपाईँको एउटा कुरा के भने सोधपुछ गर्दैमा ठुलो कुरा होइन, सोधपुछ गर्न पाइन्छ, हेर्नुहोस्, अनुसन्धान गर्न पाइन्छ, अनुसन्धानमा लगाएर सोधपुछ गर्न पाइन्छ। उहाँले भनेकै पनि छ, म पुष्टि भएदेखि म जीवनभर म राजनीति सन्यास लिन्छु, होइन, उहाँले भनेकै पनि छ। एउटा तपाईँको राजनीतिकमा तपाईँको सोधपुछको लागि एउटा गाडी चढेर बोलाएको ठाउँ जाँदैमा तपाईँको अपमान भयो, हेला भयो, यसलाई पुष्टि भयो, तर पुष्टि गर्नु पर्यो नि। पुष्टि नभएसम्म त अनुसन्धान त तपाईँ हामीलाई पनि गर्न मिल्छ, सोध नि गर्न पाइन्छ नि।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। यो संसद भवनमा 3-3 महिनासम्म संसद अवरोध गर्ने, जीबी राई खोइ भुटानी शरणार्थी भन्दै कराउने उफ्रिनेहरू कता गए? सहकारी ठग छानबिन गर भन्ने ती व्यक्तिहरू आज कता कुन दुलोतिर पस्यो होला?
अब कुन दुलोमा छन् कि यही दुलोमा छन् कि यहाँ छन् कि कहाँ छन् कि होइन भने बङ्गलादेश जान्छन्।
बङ्गलादेशमा जान्छन्, अब लखट्नुपर्छ।
अब होइन भने जाने नै उहाँहरू बङ्गलादेश हो।
किन त अहिले त सामसुम भए त आफ्नो सत्ता पावर पहुँच आएपछि त चुप लाग्दो रहेछन्।
अर्कालाई चाहिँ दुनियाँ स्टन्टबाज गरी चुप लाग्दा पनि लाज हुन्न, अर्कालाई खेदो खन्ने, आफू केही पनि नगर्ने, त्यस्तो नि मिल्छ। हिजो अर्काले गरेन भनेर यसो गर उसो गर, खोइ जीबी राई यहाँ भन्ने मान्छेले अब अहिले खोइ त जीबी राई कहाँ रहेछ त, होइन? फलानाले लुकायो भने आफूले खोजेर ल्याउनु नि, सत्ता आफ्नो हातमा भएपछि यो गरिएन भने
अहिले त फाइल पनि उनकै हातमा, पावर पनि उनकै, सबै उनकै हातमा।
अब सर्वशक्ति नै भने तपाईँको अहिले बुझ्नु भएन समीकरण उहाँहरूको होइन, दुईवटा लार्जेस्ट पार्टीहरूकै अहिले सरकार छ, अनि अरू त्यो त्यत्र यत्र चल्ला गाँठा गुठी पनि होइन अहिले त होइन, एउटा सफेद खालका दुईवटा जनआन्दोलनदेखिका अहिले एक भएका छन्।
हजुर, संसदको सबैभन्दा ठुलो पार्टी।
उहाँहरूले त तपाईँको सानो अहिले 2-5 हजारको भ्रष्टाचारीलाई सुद्धा ल्याएर खोरमा हाल्न सक्ने शक्ति छ। उहाँले के हेरेर बस्नु भएको छ? उहाँहरूले पनि बङ्गलादेशै कुरेर बस्नु भएको होला सायद।
बङ्गलादेशै कुरेर बस्या होला नि यिनीहरूले।
अब त्यही भन्दा हुन्छ,
जुन हिजोका दिनहरू कराउने उफ्रिनेहरू चाहिँ त्यही बङ्गलादेशको अवस्था सिर्जना हुन्छ, कतिखेर भाग्ने भनेर प्लान बनाउँदैछन् होला दुलाभित्र बसेर।
नबनाए गर्नु पर्यो नि त, नभए हिजो बोलेका कुरा अर्कालाई आरोप लागेको कुरा आफूले गर्न नसक्ने भए के गरेर त्यो देखाउनु पर्यो जनतालाई, कि प्रत्यक्ष देखाउनु पर्यो कि तयारीमा बस्नु पर्यो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि जय जय होस्।